नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 26 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, भगवान बुद्धका शिक्षाहरूलाई देशना गर्ने क्रममा दुःख र अशान्ति, संसारिक बन्धन, भवचक्रबाट मुक्त गराएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने उपदेशहरू भगवान बुद्धले दिनुभएका छन् भन्ने विषयमा हामीले चर्चा गर्दै आइरहेका छौँ। र यो कुरा वास्तविक हो, वास्तविकताले भरिपूर्ण, सत्यताले भरिपूर्ण विषय पनि हो। संसारमा भगवान बुद्ध उत्पन्न भएर यो संसारिक बन्धनबाट सकल प्राणी मात्राहरूलाई मुक्त गराए, दुःखको सागरबाट पार तारिदिए र भवचक्रबाट पनि बिल्कुलै अलग गरिदिए। त यो मानेमा यो संसारमा पुद्गल भनेर दुई किसिमका पुद्गलहरू हुन्छन्। एकजना पुद्गल आर्य पुद्गल, अर्को पुद्गल भनेको पृथकजन पुद्गल। आर्य पुद्गल र पृथकजन पुद्गलहरूमा के फरक छ त भन्दाखेरि पृथकजन पुद्गलहरू चाहिँ यो संसारिक बन्धनमै बाँधिराख्छ, बाँधिरहेको हुन्छ हैन, संसारिक दुःखको सागरमा डुबिरहेको हुन्छ र संसारिक भवचक्रमा घुमिरहेको हुन्छ। यो चाहिँ पृथकजन पुद्गलहरू। त किन सांसारिक विषयवस्तु बन्धनमा बाँधिराख्ने, किन सांसारिक दुःखको सागरमा डुबिराख्ने र किन सांसारिक भवचक्रमा घुमिराख्ने त भन्दाखेरि पृथक जनहरूको मनमा राग द्वेष मोह रूपी क्लेशहरू हुन्छन्। राग द्वेष मोह रूपी क्लेशहरू हुन्छन्। त्यसैले पृथक जनहरू संसारिक बन्धनमा बाँधिराख्छ, संसारिक दुःखको सागरमा डुबिराख्छ, संसारिक भवचक्रमा घुमिराख्छ। अब राग द्वेष मोह रूपी क्लेशमा परिरहने पुद्गल जनहरू, जसलाई पृथक जन पुद्गलहरू भनेर भनिन्छ, जसको कारणले गर्दाखेरि उनीहरूको यो संसार अनन्त चलिरहेको हुन्छ, अनन्त चलिरहेको हुन्छ।
उनीहरूको संसारको अन्त हुँदैन, उनीहरूको संसारिक अन्त हुँदैन। अब अर्को आयो आर्य पुद्गल। आर्य पुद्गल भने कस्तो त भन्दाखेरि आर्य पुद्गलहरू संसारिक बन्धनमा बाँधिएको हुँदैन, संसारिक दुःखको सागरमा डुबिरहेको हुँदैन र संसारिक भवचक्रमा घुमिरहेको पनि हुँदैन। किन त भन्दाखेरि आर्य पुद्गलहरूमा राग, द्वेष, मोह, मान दृष्टि जस्ता विषयवस्तुहरूबाट ऊ बिल्कुल अलग भइसकेको हुन्छ, बिल्कुल अलग भइसकेको हुन्छ। त्यसैले क्लेश रहित भइसकेको पुद्गल भएको कारणले गर्दाखेरि आर्य पुद्गल भनेर भनिएको। अब आर्य पुद्गलहरू भइसकेपछि ऊ संसारिक बन्धनमा पनि बाँधिराख्नु परेन, संसारिक दुःखको सागरमा डुबिराख्नु पनि परेन, संसारिक भवचक्करमा घुमिराख्नु पनि परेन र उसको जीवन अब अन्ततिर पुगिसक्यो। अन्ततिर पुगिसक्यो भनेको फेरि फेरि यो संसारमा अनन्त जन्म लिएर जन्म र मरणको चक्रमा घुमेर दुःख भोग्नु पर्ने अवस्था छैन आर्य पुद्गलहरूमा, आर्य पुद्गलहरूमा हैन, यही फरक छ। अब भनौँ पृथकजनहरू, पृथकजन पुद्गल भनेको राग, द्वेष, मोह, मान दृष्टिमा आसक्त भइरहेका पुद्गलहरूलाई पृथकजन पुद्गलहरू भनेर भनिन्छ भने राग, द्वेष, मोह, मान दृष्टिबाट अलग भइसकेका व्यक्तिहरूलाई चाहिँ आर्य पुद्गल भनेर भनिन्छ। अहिले हामी तपाईँ कुन पुद्गलमा छौँ त? हामी राग, द्वेष, मोह, मान दृष्टि बाँकी छन् भने तपाईँ अहिलेसम्म पनि पृथकजन होइन। यदि तपाईँ त्यो राग, द्वेष, मोह, मान दृष्टिबाट अलग भयौँ भने तपाईँ आर्य पुद्गल होइन र? त आर्य मार्गमा आर्य पुद्गल हुनको निमित्त आर्य मार्गमा पुग्नुपर्छ, आर्य मार्गमा हिँड्नुपर्छ हैन। अब आर्य मार्ग भनेको चाहिँ के होला भन्ने पनि हामीलाई लाग्न सक्छ। अब पृथकजन हुनको लागि त राग, द्वेष, मोह, मान दृष्टि हैन, यो त भयो भने त तपाईँ पृथकजन भइहाल्नुहुन्छ हैन। अब पृथकजन बन्नको लागि त केही ठुलो मेहनत पनि गर्नु परेन। मनमा त यो राग उत्पन्न भइहाल्छ, द्वेष उत्पन्न भइहाल्छ, मोह उत्पन्न भइहाल्छ, दृष्टि उत्पन्न भइहाल्छ हैन, मान अभिमान घमण्ड ममकार अहंकार त उत्पन्न भइहाल्छ यो मनमा। तपाईले चाहिँ यो पृथकजन पुद्गल हुनको लागि त मेहनत गर्नु परेन। तर आर्य पुद्गल हुनको लागि भने चाहिँ बडा मेहनत गर्नुपर्छ क्या, तपाईँको चाहिँ परिश्रम गर्नुपर्छ, उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। अब आर्य पुद्गल बन्नको निमित्त आर्य मार्गमा हिँड्नु पर्यो। अब भगवान बुद्धको शिक्षामा आर्य मार्ग भनेको के हो त भन्दाखेरि शील समाधि प्रज्ञाको मार्ग। आर्य मार्ग भनेकै शील समाधि प्रज्ञाको मार्ग। हामी आर्य अष्टाङ्गिक मार्ग भन्छौँ नि त, हैन र? यो आर्य मार्ग भनेकै शील समाधि प्रज्ञाको मार्ग। अब शील पालन गर्नको निमित्त पनि मेहनतै गर्नुपर्छ, परिश्रमै गर्नुपर्छ, उद्योगै गर्नुपर्छ, अभ्यासै गर्नुपर्छ। हामीले उद्योग अभ्यास परिश्रम बिना त शील पालन गर्न सकिँदैन, हैन र? अब समाधि, एकाग्रता, चित्तको एकाग्रता, मनको एकाग्रता, हैन? अब समाधि प्राप्त गर्नको निमित्त पनि सितिमिति पाइँदैन, यसको लागि पनि त ठुलै उद्योग अभ्यास चाहिन्छ, हैन?
मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ, अनि मात्रै समाधि वृद्धि हुन्छ, हैन। त्यसैले आर्य मार्गमा पुग्नको लागि सजिलो भन्ने छैन, तर मेहनत गरियो भने असम्भव पनि छैन, हैन। परिश्रमको अगाडि त सबै सम्भव छ नि त, मेहनत, परिश्रम, उद्योग, अभ्यासको अगाडि त सबै सम्भव छ नि त। त्यसैले यो समाधि पनि सम्भव छ, सबैले उद्योग अभ्यास गर्ने हो भने सम्भव छ। यसको लागि कुनै स्कुलको, कलेजको, विश्वविद्यालयको सर्टिफिकेट चाहिँदैन नि, हैन र? आर्य मार्गमा हिँड्नको लागि त त्यस्तो सर्टिफिकेट चाहिँदैन। त्यसैले सबैले सकिन्छ, पढे लेखेकाहरूले मात्रै सकिन्छ कि हैन, ठुला बडाहरूले मात्रै सकिन्छ कि यो मार्गमा हिँड्न भन्ने जस्तो भान नहोस् भनेर जो कोही पनि हिँड्न सक्छ। तपाईँ अक्षर तपाईँले चिनेको नचिनेको भए पनि तपाईँले यो मार्गमा हिँड्न सक्नुहुन्छ। हामी त शिक्षित कसलाई मान्छौँ? जसले अक्षर चिनेको छ उसलाई शिक्षित मान्छौँ। वास्तवमा त्यो परिभाषा गलत हो। अक्षर चिन्दैमा शिक्षित हुँदैन। अक्षर नचिनेकाहरू पनि यहाँ शिक्षित भएका व्यक्तिहरू छन्, व्यवहारिक रूपमा, हैन, मानवीयता रूपमा कति शिक्षितहरू छन्, हैन र? त्यसरी पनि शिक्षित भएका व्यक्तिहरू त संसारमा थुप्रै छन् त। भगवान बुद्धले चाहिँ, भगवान बुद्धको धर्मले मापन गर्ने त उसको चरित्रको, व्यवहारको, सदाचारको, हैन, शीलगुण धर्मको लाई चाहिँ मापन गर्ने हो, हैन, शीलगुण धर्मलाई मापन गर्ने हो। त्यसैले आर्य मार्गमा हामी सबै हिँड्न सकिन्छ। अनि प्रज्ञाको कुरा आउँछ, हैन। प्रज्ञा भनेको त ज्ञान, बुद्धि, विवेक, हैन। प्रज्ञा भनेको त यस्तो हो। यो मार्ग पनि आर्य मार्ग, यानि कि दुःखबाट मुक्तिको मार्ग भन्ने अर्थलाई हामीले बुझ्नु पर्यो, हैन। अब आर्य पुद्गल हुनको लागि तपाईले यो शील समाधि प्रज्ञाको अभ्यास गरिसकेपछि पृथक जनबाट आर्य मार्गमा पुर्याउँछ। भन्नु मतलब के हो त भन्दाखेरि हामीलाई पृथक जन बनाउने जुन कारक तत्त्वहरू छन् उनीहरूलाई नागेर आर्य मार्गमा पुग्ने हो नि त। अब तपाईले बुझ्नु पर्यो के हो त भन्दाखेरि आर्य मार्गमा हिँड्ने बाटो त शील समाधि प्रज्ञाको मार्ग भइहाल्यो। त हामीलाई पृथकजन बनाइराख्ने चाहिँ यो मार्ग चाहिँ कुन चाहिँ मार्गले हामीलाई चाहिँ तपाईको पृथकजन बनाइराखेको त भन्दाखेरि चाहिँ जब तपाईँ यो संसारिक माया मोहमा फस्नुहुन्छ, यो संसारिक भोग सुखमा फस्नुहुन्छ, जब तपाईको दृष्टि गलत हुन्छ, यो संसारिक विषयवस्तुको अन्धविश्वासमा परेर तपाईले विभिन्न कर्महरू गर्न थाल्नुहुन्छ, हैन। यो अन्धविश्वासमा परेर तपाईले जति पनि शरीर वचन मनबाट कर्महरू गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईले म मेरो भन्ने यो नभएको यो संसारमा म मेरो भन्ने आत्मभावलाई जगाएर तपाईँ जिउनुहुन्छ भने तपाईँ पृथकजन मार्गमा, जसलाई यो संसारिक यसरी चाहिँ विषयवस्तुहरूमा आसक्त भएर तपाईँ जिउनु भयो भने त्यसलाई उपादान भन्छ। उपादान, तन्हा पचयो उपादान। त्यो तृष्णाको कारणले, लोभ लालचको कारणले तपाईको यो इन्द्रिय भोग गर्ने तपाईको भोग जाग्छ के तपाईँ। रूप, शब्द, गन्ध, रस, फस, हैन, स्पर्श भनेको फस भनेको स्पर्श, यस्ता चिजहरूमा आसक्त हुन जान्छ के तपाईको। पृथकजनहरू भने त्यस्तो हुन्छ। त्यसलाई त्यो आसक्त हुन जाने भनेको मतलब है लत लागेको हुन्छ उसलाई, त्यसलाई चाहिँ उपादान भन्छ। यो पञ्चकाम गुणप्रति आसक्ति, जसलाई काम उपादान भनेर भनिन्छ। अब हामी मान्छेहरू पृथकजनहरूलाई त त्यो पञ्चकाम गुणको उपादानले त छोड्दै छोड्दैन नि, तपाईँको छोड्नै सक्दैन नि त्यसले।
जस्तै इन्द्रिय भोग विलासीमा आसक्त भइरहने भन्ने अर्थ हुन्छ काम उपादान भनेको। अब आँखाले हेर्नेमा मज्जा मानेर बस्ने, आँखाले हेर्नमा आसक्त भएर बस्ने, आँखाले हेरेको दृष्टिमा नै फुलेर बस्ने, यो इन्द्रिय भोगको सन्दर्भमा। कानले सुनेको हैन रूप शब्द भनेको कानले त शब्द सुन्छ, आवाज सुन्छ नि त, ध्वनि सुन्छ नि त, त्यस्तोमा आसक्त भएर बस्ने, भुलिरहने, त्यसमा तासिने स्वभाव। गन्ध नाकले, रस मुखले, फस तपाईँको शरीरले, यो चिजहरूमा आसक्त भएर तपाईँ जिउनु भइरहेको छ भने तपाईँ पृथकजन हो। पृथकजन माने दुःख र अशान्तिको मार्गमा हिँडिरहेको पुद्गलहरूलाई पृथकजन भनेर भनिन्छ। तपाईँ दुःख र अशान्तिबाट अलग्ग हुनुहुन्न पृथकजनहरू भनेको। अब यसरी पृथकजनहरूमा काम उपादान हुन्छ भने त्यो पृथकजन हो। त्यो इन्द्रिय भोगमा आसक्त भइरहेको छ, भुलिरहेको छ, तासिरहेको छ, लिप्त भइरहेको छ, यो संसारिक यो बन्धन हो नि त उपादान भनेको पनि, यो काम उपादान भनेको पनि बन्धन हो नि त, होइन र? यो चाहिँ त्यसमा आसक्त भएर बस्ने पृथकजनहरूमा हुने उपादानहरू तपाईसँग छ भने तपाईँ पृथकजन हो। र पृथकजन माने तपाईँ दुःख र अशान्तिबाट पार तरिसक्नु भएको छैन, तपाईँ दुःख र अशान्तिको सागरमा डुबिरहनु भएको छ, दुःख र अशान्तिकै बन्धनमा तपाईँ बाँधिराख्नु भएको छ, दुःख र अशान्तिकै चक्रमा घुमिरहनु भएको छ तपाईँ भन्ने अर्थ लाग्छ काम उपादान। यो पृथकजनहरूमा हुने उपादान हो। अर्को उपादान छ। अर्को उपादान माने दृष्टि उपादान, मिथ्या दृष्टि, गलत धारणा। पृथकजनहरूमा सही धारणा उनीहरूले बोक्न सकेको हुँदैन, मिथ्या धारणा नै उनीहरूले बोकिरहेको हुन्छ। उसले हेर्ने दृष्टि नै गलत भइरहेको हुन्छ कि हेर्ने दृष्टि नै गलत भइरहेको हुन्छ। अब जस्तै हेर्ने दृष्टि कहाँ सही हुनुपर्ने त, यो जीवन र जगतको बारेमा हामीले जुन हेर्ने जुन दृष्टि छ त्यो त सही हुनुपर्ने थियो। तर पृथकजनहरूमा त्यो दृष्टि उपादान हुन्छ भनेको मतलबै त्यस्तो दृष्टि चाहिँ उनीहरूको गलत दृष्टिमा नै उनीहरू आसक्त भइरहेको हुन्छ। जस्तै भगवान बुद्धले हामीले बरोबर भन्दै आए होइन, धेरैचोटि त भने, बार बार भनिसकेँ होइन, यो संसार भनेको चाहिँ वास्तवमा हामीले बुझ्नुपर्ने यो संसार भनेको के हो त भन्दाखेरि अनित्य हो। यो संसारको वास्तविकता हो, दुःख हो, यो संसारको वास्तविकता हो, अनात्मा हो, यो संसारको वास्तविकता हो र अशुभ हो, शुभ छैन। यो जीवन पनि शुभ छैन, यो जगत पनि शुभ छैन। अब हामीले भन्दै गर्दाखेरि, व्यवहार गर्दै गर्दाखेरि त फल्ना मान्छे धिस्का राम्रो, त्यो राम्रो, त्यो राम्रो, यो शरीरको अङ्ग प्रत्यङ्ग यो राम्रो, त्यो राम्रो, यो जीवन आहा कति मजा होइन, खान पाए, लाउन पाए, मोज मस्ती, भोग विलास। जीवनको बारेमा हामी चाहिँ यो यसरी बुझिरहेका हुन्छौँ होइन। अनि यो जगतलाई पनि हामीले असाध्यै तपाईँको सुन्दर मानिरहेको हुन्छ। आहा प्रकृतिको सुन्दर then भनेर हामी कविता पनि कोर्छौँ, कोर्नु पनि पर्यो होइन। अब त्योभन्दा राम्रो सुन्दर निर्माणलाई नदेखेसम्म त यसैलाई सुन्दर मानेर भए पनि त बस्नु पर्यो नि भन्ने अर्थ लाग्छ नि त त्यो हिसाबले। तर वास्तविकता सत्य तथ्य यथार्थ परमार्थ भने त्यो होइन। यो जगत पनि तपाईँको शुभ छैन, यो पनि अशुभ हो। यो शरीर पनि अशुभ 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 अशुभ, यो जीवन पनि अशुभ अशुभ, यो र यो तपाईँको जगत पनि अशुभ। वास्तविकता चाहिँ यो हो। तर हामी यता गयो, हिमाल देख्यो, पहाड देख्यो, झरना देख्यो, खोला देख्यो, नाला फाँट साँट सब देख्दाखेरि त ओहो प्रकृति कति सुन्दर भनेर भन्नुपर्छ नि त।
लौकिक रूपमा सुन्दर त छ नै, तर त्योभन्दा सुन्दर त निर्वाण हो नि त। निर्वाण सुन्दरतालाई नचिन्नेकाहरूले त अब यसलाई भयो भने सुन्दर मान्नै पर्यो, हैन र? तर निर्वाणलाई सुन्दर देखिसकेको व्यक्तिहरूले यो संसारलाई त अशुभै मान्छ, यो जीवनलाई पनि अशुभै मान्छ नि त। जुन हामी शरीरले धारण गरेको यो पनि अशुभै, यो त के भएर जान्छ र? यो तपाईँले जति राम्री भए पनि, जति अहिले चाहिँ पुक पुक परे पनि लासमा त त्यही हो, जीर्णताले छोइहाल्छ, वृद्धताले छोइहाल्छ, अन्त त मृत्यु पनि भइहाल्छ, एक दिन त मुढा ढले जस्तो ढलिहाल्छ र घाटमा लगेर मसानमा लगेर जलिहाल्छ र खरानी बनिहाल्छ, खोलामा बगाइहाल्छ, चतुर्महाभूतहरू चतुर्महाभूतमा लीन हुन्छ, बस सक्यो त जिन्दगी त त्यस्तो पो छ त, हैन? अब यसलाई चाहिँ यही हो भनेर हामीले धारण गर्न सकेको छैन। यो जीवनको सत्य तथ्य यथार्थ परमार्थलाई हामीले सही मानेमा धारण गर्न सकेको छैन। हे यो जीवन र यो जगत भनेको अनित्य हो, दुःख हो, हे अनात्मा हो, यो अशुभ हो। यो चार किसिमका विषयवस्तुहरूले हामीले यो जीवन र जगतलाई बुझ्नुपर्छ हो। तर हामीले कसरी बुझिरहेका हुन्छौँ? नित्य हो, सुख हो, आत्मा हो र शुभ छ भनेर हामी दृष्टिभ्रम, दृष्टि हैन तपाईको मिथ्या दृष्टिमा परिरहेका हुन्छौँ। तर वास्तविक सत्यता भने त्यो होइन। वास्तविक भनेको अनित्य, दुःख, अनात्मा र अशुभ हो। तर वास्तविकता भन्दा बिल्कुलै अलग तपाईले दृष्टि राखेर यही नै हो भनेर तपाईले समाइरहनु भएको छ भने त्यसलाई दृष्टि उपादान, यो पृथकजनको कार्य हो, आर्य पुद्गलहरूको होइन। अब मान्छेहरू दुई थरीका हुन्छन् त, हैन र? अब जीवन र जगतलाई तपाईले कसरी वास्तविक रूपमा बुझिरहनु भएको छ, हैन? अब कतिले त यो जीवनलाई तपाईको जीवन र जगतलाई तपाईको अनित्य, दुःख, अनात्मा, अशुभ त के हो, नित्य सुख, आत्मा र शुभ पनि उनीहरूले देख्दैनन्। ए तपाईको चाहिँ अर्कै किसिमले वास्ता नै नहुने गरी जीवन र जगतमा त आयो गयो, घाँस उम्रे जस्तो उम्रियो, घाँस मरेर गए जस्तो मरेर गएर पनि जीवन सकाएकाहरू यो संसारमा नभएका होइनन् उपासक उपासिकाहरू। त्यसैले पृथकजनहरूमा चाहिँ यो दृष्टि उपादान भनेको पनि बडा बलियोसँग रहेको हुन्छ कि। दृष्टि उपादान तपाईँको चाहिँ यो गलत धारणा हैन, उनीहरूको जीवन र जगतको विषयमा धारणा नै गलत हुन्छ क्या तपाईँको चाहिँ, त्यसलाई चाहिँ दृष्टि उपादान भनेर भनिन्छ। अर्को भनेको के हो त भन्दाखेरि पृथकजन र आर्य पुद्गलहरूमा तपाईँको चाहिँ विभाजन हैन, छुट्याउने एउटा अर्को चाहिँ उपादान के छ त भन्दाखेरि शीलव्रत परामर्श उपादान। अब शीलव्रत परामर्श भनेको चाहिँ विश्वास, तपाईँको चाहिँ एक किसिमको विश्वास गरेर गरिने आचरणहरू हो। अब हाम्रो यो समाजमा चाहिँ अन्धविश्वासमा परेर विभिन्न थरीकाको आचरणहरू गरिन्छ नि, त्यसलाई शीलव्रत परामर्श भनेर भनिन्छ। अब विश्वासमा परेर विभिन्न आचरणहरू गर्दै गर्दाखेरि शिलाचरणको कुरा आउँछ। मान्छेहरूले धर्म गर्ने, कर्म गर्ने भनेर शील व्रत पालन गरिरहेको हुन्छ नि त। यो शील पालन गर्ने, यो व्रत पालन गर्ने, अनि चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ नाना थरीकाको विश्वास गरेर अन्धभक्त भएर अन्धविश्वासमा परेर विभिन्न थरीकाको काम कुरोहरू गर्छन् न त, हैन र? त्यसलाई चाहिँ शीलव्रत परामर्श उपादान भनेर भनिन्छ। जुन कुराहरू अन्धविश्वासमा परेर गरिन्छ, मान्छेहरूले अन्धविश्वासमा परेर विभिन्न व्यक्तिहरूको विभिन्न तरिकाको शीलहरूलाई ग्रहण गरेर जीवनयापन गरिरहेको हुन्छ। मान्छेहरू अन्धविश्वासमा परेर विभिन्न व्रतहरू पालन गरिरहेको हुन्छ। जबकि यो संसारमा शीलव्रत यानि कि शीलव्रतमा सबभन्दा श्रेष्ठ पनि त उत्तम शीलव्रत भनेकै तपाईको आर्य यो चाहिँ अष्टशील भनेर, उपोषध शील भनेर चाहिँ 8 प्रकारका शीलगुण धर्महरू छन् नि, हैन। अब तपाईको यही शीलव्रत चाहिँ सर्वोत्कृष्ट छ। यो शीलव्रतलाई हामीले चाहिँ पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ भन्ने भावबाट बिल्कुलै अलग भएर यही मात्र के हुन सक्छ र, पहिलादेखि चलिआएको, पुर्खादेखि चलिआएको, यहाँ यस्तो भनिएको त्यस्तो भनिएको भनेर चाहिँ अन्धविश्वासमा परेर अन्धविश्वासकै आधारमा शीलगुण धर्मको व्रतहरूको पालना धारणा गर्दै जीवन चाहिँ यापन गर्दै बस्ने पुद्गलहरूमा चाहिँ यो शीलव्रत परामर्श उपादान पनि रहेको हुन्छ, जसले तपाईलाई पृथकजन नै बनाउँछ। मान्छेहरू हुन्छन् त तपाईको यो शीलव्रत पालनाको हिसाबले धर्म गर्ने कर्म गर्ने त भन्छन् हैन, अनि धर्मको नाममा कर्मको नाममा पापहरू पनि बढिरहेको हुन्छ। पापै नबढे पनि धर्मको नाममा कर्मको नाममा जतिसुकै तपाईले समय धन सम्पत्ति खर्च गरेर पनि अब तपाईको चाहिँ अन्धविश्वासमा परेर गरिएको कार्यले तपाईलाई कुनै पुण्य पनि प्राप्त हुँदैन। त्यो फजुल मात्रै हुन्छ, तपाईको चाहिँ फजुल मात्रै हुन्छ। तर मान्छेहरू अन्धविश्वासमा परेर, अन्धविश्वासमा तासेर भनौँ न, अन्धविश्वासको त्यो जन्जालमा फसेर मान्छेहरूले त तपाईको चाहिँ विभिन्न किसिमले शीलगुण धर्म भनेर पालना गर्दै पनि त्यहाँबाट पनि अकुशल पैदा गरिरहेको हुन्छ। विभिन्न थरीका नाम तपाईको चाहिँ व्रतहरू पालन गर्थ्यो। तपाईको भगवान बुद्धले देशना गर्नुभएको अनुसार त कुकुर व्रत भन्नेहरू त छ। कुकुर व्रत, कुकुरले जस्तो खाने, कुकुरले जस्तो सुत्ने, हैन, कुकुरले जस्तै व्यवहार गरेर तपाईको चाहिँ शील पालन गर्ने, व्रत बस्ने भनेर त्यस्तो आचरण गरेर जिउने मान्छेहरू पनि थिए। त्यो त सब सरासर के हो त भन्दाखेरि अन्धविश्वास हो नि त, अन्धविश्वास हो। त्यसले शीलव्रत परामर्श उपादान यो पृथकजनहरूमा हुने, तपाईसँग पनि त्यो छ भने चाहिँ तपाई पनि पृथकजन। पृथकजन माने दुःख र अशान्तिको मार्गमा हिँडिरहेको मान्छे भन्ने अर्थ लाग्छ। पृथकजन भनेको त्यस्तो। आर्यजन भनेपछि सुख र शान्तिको मार्गमा हिँडेको व्यक्ति भनेर बुझ्नुपर्छ। अनि अर्को छ तपाईको चाहिँ उपादान, अर्को उपादान के छ त भन्दाखेरि आत्माभाव उपादान। आत्माभाव उपादान भनेको चाहिँ म मेरो भन्ने, ममकार गर्ने, घमण्ड गर्ने, अभिमान गर्ने, हैन, अहम भाव जगाउने, ममकार जगाउने, यो आत्मावाद हो, हैन, आत्मावाद। अनि आत्मा छ, परमात्मा छ, यो शरीरभित्र जीवात्मा छ, यो जीवात्मा मृत्युपछि उडेर जान्छ, परमात्मामा लीन हुन्छ आदि इत्यादि जस्ता विषयवस्तुहरू यो वास्तवमा गलत हो। न यो संसारमा म भन्ने छ, न मेरो भन्ने छ, न आत्मा छ, न परमात्मा छ, न जीवात्मा छ, न ईश्वर छ, न परमेश्वर छ। हाम्रो जीवनमा त हामीले नै बोकेर आएको कर्म छ र जाने बेलामा पनि हामीले नै बोकेर जाने कर्म मात्रै हामीसँग छ, अर्को के पनि छैन। केही छ तपाईसँग? तपाईँ संसारमा जन्मिँदाखेरि तपाईँले के लिएर आउनु भएको छ? तपाईँले आफ्नो कर्म बाहेक तपाईँले अरू के पनि लिएर आउनु भएको छैन। धन सम्पत्ति, परिवार, ज्ञाति बन्धु, इष्ट मित्र, संसार सबै छोडेर आएको होइन र? हो नि त। र अहिले पनि हामीले लिएर जाने भनेको त यो संसारिक विषयवस्तुबाट लिएर जाने भनेको हाम्रै आफ्नै कर्म बाहेक हाम्रो अर्को के पनि छैन। त्यो कुरा बुझ्नु पर्यो क्या। त्यो कुरा बुझिसकेपछि कर्म र कर्मको फलमा तपाईँ ढुक्क भइसकेपछि अनि तपाईँमा चाहिँ के हुन्छ त भन्दाखेरि म मेरो भन्ने भाव हुँदैन। यो संसारमा धन सम्पत्ति कमाएर म मेरो के को भाव जगाइराख्छ र? एक दिन त मेरो श्वास त्वाक्क रोक्ने बित्तिकै यो धन सम्पत्ति पनि त्वाक्क अर्को भइहाल्छ। यो घर, खेत, जग्गा, जमिन, हिरा, मोती, ज्वालाल, पन्ना जति पनि छ, जति पनि छ, यसमा केही घमण्ड नगर, मान अभिमान नगर, यसमा आसक्त नहुनु, मेरो मेरो नभन। किन भन्दाखेरि यो संसारमा म मेरो भन्ने नै छैन।
किन म मेरो भन्नु? यो शरीरभित्र कुनै जीवात्मा छ, न कुनै परलोकमा कुनै परमात्मा छ, न यो संसार सृष्टि गर्ने न ईश्वर छ, न परमेश्वर छ, छैन। बिल्कुलै अलग भएको विषयवस्तुहरूलाई यो धर्मसँग जोडेर तपाईँलाई चाहिँ यो विभिन्न किसिमले चाहिँ अध्ययन गराउने सिकाउने यो डरलाग्दो विषय हो। आत्मा परमात्मा भनेको चाहिँ हुँदैन, ईश्वर परमेश्वर भनेको पनि होइन। यो संसार सृष्टि गर्ने सृष्टिकर्ता पनि छैन। यो संसार त कारण कार्य धर्मले सृष्टि भएका हुन्, होइन? कारण कार्य धर्मले सृष्टि भइरहेको। अनि यस्तो संसारलाई चाहिँ तपाईँले म मेरो भन्ने अहंकार, यस्तो संसारमा जन्म लिएर अहंकार गरेर बसेर काम चल्छ त? चल्दैन नि। तपाईँको काम लागेन। यसलाई चाहिँ आत्मावाद, यो पृथकजनहरूमा चाहिँ आत्मावाद हुन्छ। अहमभाव, ममकार, होइन, म मेरो भन्ने आसक्ति, यो चाहिँ आत्मावाद, यो आत्मावाद उपादानमा हुन्छ। यो सबै कोसँग हुन्छ? पृथकजनहरूसँग हुन्छ। अब तपाईँसँग छ भने चाहिँ तपाईँ पनि पृथकजन। तपाईँसँग म मेरो ममकार अहंकार मान अभिमान घमण्ड आत्मा परमात्मा ईश्वर परमेश्वर सृष्टिकर्ता भन्ने तपाईँमा त्यो विषयप्रति तपाईँलाई दृष्टिकोण छ, त्यसलाई तपाईँ मान्नुहुन्छ भने तपाईँ पृथकजन, तपाईँ आर्यजन हुन सक्दैन त्यस्तो तालले। अब पृथकजन भनेको दुःख र अशान्तिको मार्ग भनेपछि आर्य पुद्गल भनेको त सुख र शान्तिको मार्गमा तय गरेको व्यक्तिहरू भयो नि त। अब तपाईँ के हो नि? सदा सर्वदा यो संसारमा चाहिँ पृथकजन भएरै मरेर जाने कि होइन, कि होइन म त आर्य पुद्गल भएरै मरेर जानुपर्छ भनेर मान्नुहुन्छ तपाईँ। अवश्य पनि त्यो मान्नुपर्छ। मानेन भने तपाईँ त दुःखको सागरमा डुबिहाल्यो। तपाईँलाई दुःखको सागर मनपर्छ? पर्दैन नि। कसलाई मनपर्छ? कसलाई पनि मन पर्दैन। यदि मन पर्दैन भने यो उपादानहरू, यो संसारिक विषयहरूप्रति, यो मिथ्या दृष्टिहरूप्रति, यो गलत धारणाहरूप्रति तपाईँ के हुनुपर्छ? अलग हुनुपर्छ। अलग हुनुहुन्छ। त्यो माने त्यो उपादानहरूसँग अलग भइसकेपछि तपाईँ बल्ल अनि पृथकजनबाट उठेर तपाईँ आर्यजनमा पुग्छ। त हामी सुख र शान्ति चाहने व्यक्तिहरू त आर्यजन हुनैपर्छ, आर्यजन त हुनैपर्छ। त्यसको लागि त हामीले गर्नुपर्ने काम कर्तव्य पनि हामीले गर्नु पर्यो, हैन? मुखैसम्म ल्याएको अन्न पानी पनि त हामीले मुखमा राखेपछि चपाएर निल्नुपर्छ भनिसकेपछि तपाईँको यो जीवनको विषयवस्तुहरूलाई पनि त्यसरी नै हामीले बुझ्न सकियो भने मात्रै सही मानेमा यो जीवन के हो, यो जगत के हो भन्ने कुरालाई बुझ्न सक्छौँ। अनि मात्रै तपाईँले यो संसारिक उपादानबाट बिल्कुलै अलग भएर आर्य पृथकजनहरूबाट आर्य पुद्गलमा पुग्न सक्छौँ। बुझ्नुभयो तपाईँहरूले? त्यसैले आर्यजन र पृथकजनहरूमा फरकता भनेको यही हो। अब तपाईँ आर्यजन हो कि पृथकजन हो तपाईँ? अब आर्यजनहरूमा त काम उपादान पनि हुँदैन, दृष्टि उपादान पनि हुँदैन, शीलव्रत परामर्श उपादान पनि हुँदैन र आत्मावाद उपादान पनि हुँदैन। अनि तपाईँ कहाँ पुग्नुहुन्छ? आर्य पुद्गलमा पुग्नुहुन्छ। आर्य पुद्गलमा पुग्नुहुन्छ। अब तपाईँ आर्य पुद्गल हुने कि पृथकजन मात्रै भएर मरेर जाने? ल भन्नुहोस्, हैन? पृथकजन भएर मर्यो भने तपाईँको जीवनको कुनै ठेगान छैन, लतैबाट छुटिएको चङ्गा जस्तै। तर तपाईँ आर्य पुद्गल हुनुभएको भए लताइसँग जोडिएको चङ्गा जस्तो हो। तपाईँले चङ्गा चञ्चल भएर हावामा उडिरहँदाखेरि लताइले चाहिँ नियन्त्रण गर्छन् भने जस्तो तपाईँको चाहिँ आर्यजन भइसकेपछि सम्पूर्ण संसारिक विषयवस्तुहरूबाट अलग भएर तपाईँले आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ, सक्नु पनि पर्छ तपाईँको चाहिँ आर्यजन आर्य पुद्गल हुनुको लागि हो। त्यसैले चाहिँ हामी मनुष्य भएर जन्म लिइसकेपछि जन्मको त्यति महत्त्व दिनु आवश्यक छैन। जन्म जसरी जन्म भए पनि भइहाल्यो, जन्म त भइसक्यो, जन्म भयो। मूल कुरा तपाईँ कसरी जन्मियो, कहाँ जन्मियो, किन जन्मियो, कसरी जन्मियो भन्ने अर्थ होइन कि तपाईँ मर्दाखेरि चाहिँ कसरी मर्नुभयो, कहाँ मर्नुभयो, किन मर्नुभयो, कस्तो हिसाबले मर्नुभयो भन्ने अर्थले चाहिँ मृत्युले चाहिँ मरे जाने गएको त्यो मृत्युले चाहिँ अर्थ राख्छ। तपाईँ कसरी जन्मिनु भयो भन्ने अर्थ भन्दा पनि तपाईँ कसरी मर्नुभयो भन्ने अर्थ ठुलो हुन्छ। अब तपाईँ अब जन्मिँदाखेरि कोही कुन चाहिँ धर्मबाट जन्मियो, कोही कुन चाहिँ धर्मबाट जन्मियो, कोही कुनै मिथ्या दृष्टिमा जन्मियो कि कुनै कस्तो कसरी जन्मियो, त्यो जन्म भइसकेपछि अब बिस्तारै त्यो चाहिँ अब अर्कै किसिमले चाहिँ परिपक्व हुने भएर आउने विषय पछि भयो, होइन? तर भगवान बुद्धको शिक्षाले पनि हामी जन्मिँदाखेरि पृथकजन भएर जन्मिएको भए तापनि अब मृत्यु चाहिँ हामी आर्यजन, आर्य पुद्गल भएर मृत्यु हुनुपर्छ। जीवनको मृत्युले अर्थ राख्छ जन्मले भन्दा पनि, होइन? तपाईँ कहाँ जन्मे, के जन्मे, कस्तो जन्मे, होइन भन्नेको सवाल भन्दा पनि तपाईँ कसरी मरे भन्ने अर्थ ठुलो लाग्छ। अब कति मान्छेहरूले भन्छन् पनि है, एउटा कुरा चाहिँ तपाईँहरूलाई चाहिँ बताइहाल्नु यो सन्दर्भमा। भगवान बुद्ध चाहिँ हिन्दू कुलमा जन्मियो, भगवान बुद्धका परिवारले हिन्दू धर्म मान्थे, हैन, त्यस्तो धर्मलाई छोड्यो भन्ने जस्ता यो भ्रमित कुराहरू गरेर मान्छेहरू मजा मानिरहेका हुन्छन्, हैन। भगवान बुद्ध कहाँ जन्मे, कस्तो जन्मे, हैन, कुन धर्ममा जन्मे, कुन चाहिँ आमाबाबुमा जन्मे भन्दा पनि भगवान बुद्ध यो संसारमा उहाँले गर्नुभएको हो, उहाँको चाहिँ योगदान, उहाँ कसरी चाहिँ परिनिर्वाण भएर जानुभयो, त्यो विषयले अर्थ राख्छ नि त। त्यो एउटा कुरा के हो त भन्दाखेरि भगवान बुद्ध यो संसारमा जन्मेको बेलामा भगवान बुद्ध भन्दा पहिला तपाईँ चाहिँ उसका आमाबुवाहरूले, शुद्धोदन महाराजहरूले, महामाया देवीहरूले या चाहिँ अरू प्रजापतिहरूले चाहिँ कुन चाहिँ धर्म मान्छ भने मान्छेहरूले चाहिँ अब त्यो हिन्दू भनेको त सनातनदेखि चलिआएको यो वैदिक धर्म, यसैले चाहिँ हिन्दू होला भन्छन्। भगवान बुद्धको समयमा भनेको हिन्दू धर्म भन्ने नै छैन तपाईँको चाहिँ। अहिले हामीले हिन्दू धर्म भन्छ, त्यो हिन्दू धर्म भनेकै छैन तपाईँको चाहिँ, हिन्दू भनेकै छैन तपाईँको। अब त्यति बेला त आफ्ना कुनै कुनै ब्राह्मण बाडहरू, तीर्थङ्करहरू, परिव्राजकहरू, निग्रन्थहरू, होइन, त्यस्ताहरू मात्र थिए। आफ्नै किसिमले चाहिँ जीवनयापन गर्थे, होइन, धर्म गरे भनेर हेर्थे। त्यो कुनै पनि तिनीहरू हिन्दू होइनन्, तिनीहरू कहीँ पनि छैनन् तपाईँको चाहिँ। हिन्दू ग्रन्थहरूमा पनि हेर तपाईँलाई हिन्दू भनेको शब्द नै हुँदैन तपाईँको। वास्तविक ग्रन्थहरू हेर्नुपर्छ बरु। यो फल्नाले धिस्काले यो फाटाङ फुटुङ लेखिरहेको किताबहरूमा त भइहाल्छ, अहिले लेखेका किताबहरूमा त भइहाल्छ। तर भगवान बुद्धभन्दा पहिला नै हिन्दू धर्म भनेर छैन। थियो भने त तपाईँको भगवान बुद्धले त्यत्रो चाहिँ 84,000 धर्म स्कन्धमा कहीँ न कहीँ त उल्लेख गर्नुहुन्थ्यो नि, हुन्थ्यो होला नि त। जसरी तीर्थङ्करहरू, परिव्राजकहरू, निग्रन्थहरू, जटिलहरू भनेर चाहिँ उहाँले पोइन्ट आउट गर्नुभएको छ नि त। नत्र हिन्दू भनेर हुन्थ्यो होला, मुस्लिम भनेर भन्थ्यो होला, तपाईँको चाहिँ क्रिस्चियन भनेर भन्थ्यो होला। छैन त उनीहरू, कुनै पनि धर्म छैन तपाईँको चाहिँ। सबै आफ्नो दृष्टि, मुख्य नै त्यहाँको चाहिँ दृष्टि हो, आफ्नो दृष्टि बोकेर हिँडेकाहरू मात्रै छन्। तीर्थङ्करहरूको आफ्नै किसिमको दृष्टि राखेर, परिव्राजकहरूको आफ्नै त्यो किसिमको दृष्टि राखेर हिँड्छन्, होइन, निग्रन्थहरूको, होइन, तपाईँको आफ्नै किसिमले चाहिँ दृष्टि राखेर हिँड्छन्, आफ्नै किसिमको दृष्टि राखेर हिँड्ने। यो त्यो धर्म भनेकै होइन। धर्मको हो चक्र घुमाउने नै, धर्मको सृजना गर्ने नै भगवान बुद्ध। तपाईँको धर्मचक्र प्रवर्तन भयो यो संसारमा, धर्मको पाङ्रा चल्यो भनेकै कसले? भगवान बुद्धले हो। अहिले यसरी जे जे सुकै भने पनि हामीले मान्दै जाने हो भने त हामी त कहाँ पुग्छ पुग्छ, यो संसारले त के भन्छ भन्छ तपाईँको चाहिँ, होइन र? त्यस्तो छैन। त्यसैले भगवान बुद्ध चाहिँ भगवान बुद्ध भन्दा पनि पहिला आमाबाले के मान्थ्यो त भन्दाखेरि उनीहरूको त्यस्तो धर्म भनेको हुँदैन। भगवान बुद्धहरू पनि फेरि कस्तो हुन्छ त भन्दाखेरि भगवान बुद्धहरूको त आफ्नै धर्म हुन्छ नि त। यही गौतम बुद्ध मात्रै त बुद्ध त होइन। बुद्धहरूले जति पनि धर्म कर्म गर्छन् पहिलादेखि बुद्ध भगवानहरूको चलिआएको धर्म कर्मलाई नै पालना गर्दै आउने हो नि त। जस्तै तपाईँ भगवान बुद्ध नभइरहेको समयमा पनि बोधिसत्व भइरहेको बेलामा पनि भगवान बुद्धकै शिक्षाहरूलाई अनुसरण गर्दै आउने हो नि त। त्यसैले बुद्धहरूले कुन चाहिँ धर्म मानेर आए त पहिला बुद्ध नभए समयको भन्दाखेरि भगवान बुद्धकै धर्म मानेर आयो नि त उनीहरूले। कहाँ अर्को धर्म मान्छ त? अर्को धर्ममा पर्यो भने त तपाईँको पर्ने भइदिएको भए त उदक रामपुत्र आला र कालाम होइन, उनीहरू त ऋषि मुनि थिए त्यति बेला, उनीहरूकै बाटोमा हिँड्नुहुन्थ्यो होला नि त, उनीहरूकै बाटोमा लाग्थ्यो होला नि त, होइन र? त्यो हिसाबले त्यस्तो होइन। भगवान बुद्ध त्यो कहाँ जन्मिए, भगवान बुद्ध जन्मिनुभन्दा कुन चाहिँ धर्म मान्थ्यो भन्दाखेरि पनि भगवान बुद्धले कुन चाहिँ धर्मको प्रतिपादन गरेर गए भन्ने अर्थले महत्त्व राख्छ नि त, होइन? यो कुराले चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले तपाईँ यो संसारमा जन्म लिइसकेपछि तपाईँ पृथकजन पुद्गल भएर जन्म लिएको विषयले भन्दा पनि तपाईँ यो संसारबाट मृत्यु भएर गइसकेपछि कस्तो पुद्गल भएर मरेर गयो भन्ने विषयले चाहिँ अर्थ राख्छ क्या। अब तपाईँ भर्खरै भन्ने जस्तो तपाईँ जन्म लिँदाखेरि पृथकजन पुद्गल भएर जन्मियो अरे, होइन? तर तपाईँले त्यो पृथकजनलाई चाहिँ होइन, यो चाहिँ यो पृथकजन भएर त भएन, यो त उपादान, यस्ता चिजहरूले त सांसारिक दुःखबाट मुक्त हुँदैन, होइन, बन्धनबाट मुक्त हुँदैन, भवचक्रबाट मुक्त हुँदैन। यसलाई अलग्ग भएर जानको निमित्त मैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भनेर तपाईँले सत्य धर्म क्या, भगवान बुद्धहरूको धर्म भनेको सत्य धर्म, अनि त्यो सत्य धर्ममा चाहिँ लागेर तपाईँले यो जीवनमा चाहिँ आर्य पुद्गल भएर तपाईँले चाहिँ यो संसार त्यागेर जानु विषयलाई चाहिँ महत्त्व दिनुपर्छ कि होइन। अब तपाईँ अहिलेको हिसाबले भनौँ न, भगवान बुद्धको कुरा त बेग्लै भयो, हाम्रो कुरा हामी त सबै हिन्दू कुलमा जन्मेको हो नि त, होइन? अब भन्थे पनि तपाईँको अब भन्ने हो भने त हिन्दू, अब आमा बाबाले न हिन्दू भन्ने थाहा छ, न बौद्ध भन्ने थाहा छ, न क्रिस्चियन भन्ने थाहा छ, न के के थाहा छ। उनीहरू त आफ्नै संस्कृति परम्परालाई नै धर्म मानेर हिँडेको व्यक्तिहरू। अब हिन्दूहरूको पनि अलिकति होला, त्यहाँ बौद्धहरूको पनि अलिकति होला, विभिन्न किसिमको अरूको होला। तर अर्थ त्यसले भन्दाखेरि पनि अब तपाईँ यो जन्म लिइसकेपछि यो जन्म कसरी तपाईँले चाहिँ यापन गरे, मृत्यु कसरी भएर गयो भन्ने विषयले अर्थ राख्छ क्या। त्यो चाहिँ अर्थपूर्ण छ। त्यसै तपाईँ हिन्दू कुलमा जन्मिए म भनेर भने तापनि सत्य धर्ममा तपाईँले चाहिँ हिँडेर तपाईँको जीवन अन्त गर्न सक्नुभयो भने तपाईँको जीवन धन्य हुन्छ। बौद्ध कुलमै जन्मेर तपाईँ फेरि बौद्ध कुल बुद्ध धर्म अनुसार तपाईँले जीवनयापन गर्न सक्नु भएन भने त तपाईँ सत्य धर्ममा पर्नु भएन नि। अनि सत्य धर्ममा लागेर तपाईँको मृत्यु भएन भने त तपाईँ आर्य पुद्गल हुनै सक्नुहुन्न। सत्य धर्मलाई नअपनाएसम्म तपाईँ आर्य पुद्गल हुनै सक्दैन। र यो आर्य पुद्गल हुने मार्ग भनेको यो शील समाधि प्रज्ञाको मार्ग भनेको भगवान बुद्धको शासनमा मात्रै छ, अन्त छैन। त्यसैले श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त पुद्गल हुने भनेको बुद्ध शासनमा बाहेक अन्त कुनै अर्को शासनमा हुँदैन। तपाईँ देख्नुहुन्न, आजसम्म पनि देख्नुहुन्न। अब हेर्दै जानुहोस्, तपाईँले यो श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्तको विषयलाई सबैले बुझ्दै आइसकेपछि अन्य ग्रन्थहरूले पनि त्यसलाई चाहिँ आफ्नो आफ्नो पार्दै ए हाम्रोमा पनि छ भनेर लेख्न थाल्छ। कपोकल्पित कुराहरू लेख्न थाल्छ। ग्रन्थको कुराहरू भन्दा पनि रचना गर्ने कुराहरूमा उनीहरूले थप्न थाल्छ क्या। किन भन्दाखेरि चाहिँ बनावटी कुराहरूलाई त थप्दै घट्दै लानुपर्छ नि त बनावटी विषयहरूमा, होइन र? तपाईँको भगवान बुद्धको धर्ममा केही थप्नु पर्ने केही घटाउनु पर्ने भन्ने छ त? छैन नि, टम्म मिलेको छ नि त। न थप्नु पर्छ न घटाउनु पर्छ, होइन? न यसलाई चाहिँ नयाँ पुरानो भनेर चाहिँ त्रिपिटकलाई नयाँ पुरानो भनेर बनाउनु पर्छ, बनाउनै पर्दैन। तपाईँको त्रिपिटक भनेको कहिले पनि पुरानो हुँदै हुँदैन, जहिले पनि ताजा। किन भन्दाखेरि सत्य भनेको पनि कहीँ पुरानो हुन्छ होइन र? अहिले पनि सत्य, पछि पनि सत्य, जहिले पनि सत्य। यो अनित्य दुःख अनात्मा भनेको जहिले पनि ताजा होइन, आदि मध्य अन्तसम्म पनि ताजा। त्यसलाई कुनै थप घट गरिराख्नु पर्दैन। सत्यलाई चाहिँ, यो सत्य विषयलाई चाहिँ तपाईँले तोडमोड गर्नु पर्दैन के, यसलाई चाहिँ तपाईँले आकार प्रकार दिनु पर्दैन के। होइन, अब सत्य नभएको विषयहरूलाई त यसरी उसरी नाना थप्ने काट्ने, ए यो संसारको लागि मिलेन यसलाई काट, ए यस्तो यस्तो कुरा पनि आएको छ यसलाई थप भनेर उनीहरू त समय अनुसार चाहिँ थप्ने घट्ने, यो चाहिँ सत्य होइन नि। यो त सत्य भनेको त सत्य नै हुनुपर्छ नि, हरेक समयकालमा सत्य हुनुपर्छ होइन। तर कसैले कसैले चाहिँ अब सत्य धर्मलाई पनि बङ्गाई टेङ्गाई होइन काम गर्नेहरू पनि नहोला त भन्न सकिँदैन, तर वास्तविकता भनेको चाहिँ वास्तविकता नै हुन्छ होइन। त्यसैले हामीले यो सत्य धर्मलाई धारणा गर्दै जानको लागि त हामी आर्य पुद्गलमा परिणत हुनु पर्यो यो पृथकजनबाट। अनि पृथकजनबाट आर्य पुद्गलमा पुगिसकेपछि त के हुन्छ त भन्दाखेरि सांसारिक बन्धनबाट अलग हुन्छ, दुःखको सागरबाट पार तर्छ र अर्को सांसारिक भवचक्रबाट मुक्त हुन्छ। त्यसैले तपाईँ पृथकजन हो कि आर्यजन हो, तपाईँ पृथकजन पुद्गल हो कि आर्यजन पुद्गल हो, आफूले आफूलाई निरीक्षण गरेर हेर्नुहोस्, परीक्षण गरेर हेर्नुहोस् होइन। पृथकजनहरू यानि पृथकजन पुद्गलहरू काम उपादान, दृष्टि उपादान, शीलव्रत परामर्श उपादान, आत्मवाद उपादान, यस्तोमा उनीहरू फसिरहेको हुन्छ, भुलिरहेको हुन्छ, आस तासिरहेको हुन्छ। र आर्य पुद्गलहरू त्यस्ता विषयमा तासिँदैन, ऊ चाहिँ शील समाधि प्रज्ञाको मार्गमा हिँडेको हुन्छ, शील समाधि प्रज्ञाको मार्गमा हिँडेको हुन्छ। त्यसैले हामी पनि शील समाधि प्रज्ञाको मार्गमा हिँडेर यो जीवनलाई चाहिँ आर्य पुद्गलमा प्रतिष्ठित गराउन सकियो भने यो जीवन धन्य हुन्छ। र यो प्रतिष्ठित गराउने कार्य बुद्ध शासनमा मात्रै छ, बुद्ध शासनमा मात्रै छ। त्यसैले संसारिक बन्धनबाट मुक्त भएर जाने, संसारिक दुःखबाट पार तर्ने र यो संसारिक बन्धनबाट छुटकारा पाउने हो भने हामी सबैले भगवान बुद्धको शिक्षालाई जीवनमा धारणा पालना गर्दै जान सकियो भने जीवन र जगतको यथार्थतालाई बुझिसकेपछि, जीवन र जगतको यथार्थतालाई बुझिसकेपछि अब यो जीवन र जगतको जुन स्वभाव हामीले पाएका छौँ, जीवन जगत पाएका छौँ, यसलाई सदुपयोग नगरिकन हामी बस्न सक्दैनौँ होइन। यो जीवनको पनि सदुपयोग गर्नु पर्यो, जगतमा आइसकेपछि यो जगतको पनि सदुपयोग गर्नु पर्यो। त्यसैले जीवन र जगतलाई सही मानेमा सदुपयोग गर्ने भनेकै शील समाधि प्रज्ञाको अभ्यास गर्ने बाहेक अर्को छैन। त्यसैले जो कोही पनि दुःखबाट मुक्त हुन चाहन्छन् भने शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्छ। यानि कि पृथक जन पुद्गलबाट उठेर आर्यजन पुद्गलमा हामी पुग्नुपर्छ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। सबै उपासक उपासिकाहरू पृथक जनबाट आर्यजन पुद्गलमा पुग्न सकोस् हैन। यो उपादान, यो संसारिक उपादान, काम उपादान, दृष्टि उपादान, शीलव्रत परामर्श उपादान, आत्मावाद उपादान जो पनि छ, यसबाट हामी अलग्ग भएर, संसारिक विषयवस्तुबाट बिल्कुलै अलग्ग भएर आर्य पुद्गल जन्ममा परिणत भएर यो जीवनलाई धन्य बनाउन सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै आजको देशनामा चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। उपासक उपासिकाहरू, भवतु सब्ब मङ्गलं।
ल त उपासक उपासिकाहरू, अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले सबैको हित सुख होस् भन्ने आशिका पनि गरौँ। र पुण्यानुमोदन गर्नु अगाडि यहाँ हाम्रो केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ हैन। र केही तपाईहरुलाई चाहिँ सूचना पनि दिनु बाँकी छ। एकजना हाम्रो चाहिँ अर्जुन लिम्बू युकेबाट हुनुहुन्छ। उहाँ उपासक चाहिँ हरेक दिन जस्तै उहाँले चाहिँ अब विभिन्न उद्देश्यहरू राखेर श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। र उहाँको भाइ चन्द्रकुमार लिम्बू लगायत सकल परिवारहरूको कारुणिक गुणप्रति कृतज्ञ भएर उहाँले आफ्नो भाइ लगायत सकल परिवारहरूको हैन चाहिँ मङ्गल कल्याण जे होस्, नराम्रो गति नराम्रो कर्मबाट छुटकारा मिलोस्, त्यस्ता अपाय दुर्गति जस्ता विषयहरूमा नपरोस् हैन, अकुशल कर्म गर्न नपरोस् भन्ने उद्देश्य राखेर उहाँले रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उपासक अर्जुन लिम्बू युकेबाट उहाँले आफ्नो परिवारहरूको हित मङ्गल चिताएर यो दान पुण्य गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै साधुवाद। र उपासक उपासिकाहरूको अर्को कुरा भनेको चाहिँ अब हाम्रो यो पुस 5 गते हामीले मनाउन गइरहेको यो विश्व ध्यान दिवस हैन, दोस्रो विश्व ध्यान दिवसको सन्दर्भमा अहिले हाम्रा उपासक उपासिकाहरूले थुप्रै उपासक उपासिकाहरूले नामहरू टिपाइसक्नु भएको छ हैन। अनि सबैले कहिलेकाहीँ सोध्नुहुन्छ तपाईको चाहिँ हाम्रो यो सबैको जानकारीको हिसाबले भन्ने हो भने चाहिँ हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्र हामी सबैको ध्यान केन्द्र हैन, हाम्रै साथ सहयोगले बनिरहेको ध्यान केन्द्रमा अहिले पनि निर्माण नै भइरहेको छ है, पूर्ण भएको चाहिँ छैन हैन, निर्माण नै भइरहेको छ। अब यो ध्यान दिवसको समयकालमा उतै हामीले चाहिँ ध्यान को चाहिँ दिवसको कार्यक्रमहरू गर्ने हैन, त्यहाँ धेरै सबै भौतिक संरचनाहरूले परिपूर्ण भइसकेको चाहिँ छैन, तैपनि हामीले चाहिँ अहिले हामी ध्यान बस्नको लागि उपयुक्त भइसकेको भएको हुनाले चाहिँ मिलाएर अब ध्यान केन्द्रको पनि अवलोकन हुन्छ हैन, भ्रमण हुन्छ भन्ने हिसाबले चाहिँ यसपालि चाहिँ हामीले फर्पिङमै गरे। हाम्रो ध्यान केन्द्रमा बिहानको कार्यक्रम हुन्छ हैन। अनि हामीले चाहिँ अब खानपानको लागि त्यहाँ चाहिँ विभिन्न सरसामानहरू लिएर जानुपर्ने अवस्था भएको हुनाले चाहिँ अलिकति सन्दर्भ चाहिँ अलिकति अलग्गै भएको कारणले गर्दाखेरि दक्षिणकाली रिसोर्टमा हामीले चाहिँ भोजनको व्यवस्था गरेका छौँ हैन। रिसोर्टमा भयो भने चाहिँ अब काठमाडौँ, ललितपुर, भक्तपुर कहाँ कहाँबाट हैन तपाईँको उपासक उपासिकाहरू श्रद्धा राखेर अलिकति टाढा पुग्दाखेरि चाहिँ सुविधाहरू पनि अलिकति भएन भने पनि अलिकति स्वास्थ्यको हिसाबले हैन विभिन्न किसिमका हाम्रा उपासक उपासिकाहरू आउनुहुन्छ हैन। कोही चाहिँ अब स्वास्थ्यको हिसाबले आउनुहुन्छ, कोही अब शारीरिक रूपमा हैन अलिकति चाहिँ समस्या भएकाहरू पनि होलान् हैन। त्यो हिसाबले सबैको लागि चाहिँ एउटा सुविधायुक्त होस् भनेर पनि त्यहाँ पनि हामीले भोजनको व्यवस्था गरेका छौँ हैन। त्यसपछि हामीले चाहिँ गुम्बाहरू भ्रमण गर्छौँ। गुम्बाहरूमा पनि हाम्रो चाहिँ ध्यान हुन्छ, त्यहाँ पनि त्यहाँ हल पनि हामीले बनिरहेका छौँ हैन, त्यहाँ पनि हामीले गर्नु पर्ला हैन। र हाम्रो चाहिँ गाडीको व्यवस्थाको रूपमा चाहिँ अब सिद्धिमङ्गल बुद्ध विहारमा अब यहाँ सहभागिताको अनुसार गाडीको व्यवस्था हुन्छ। अनि लगन खेलमा पनि एउटा बटुक भैरव अगाडि हाम्रो चाहिँ यो लगन ठुरको अगाडि त्यहाँ पनि एउटा गाडीको व्यवस्था गर्नु पर्ला हैन। अब एउटा भए पुग्यो भने एउटा गराउने, दुईटा भयो भने दुईटा गर्ने हो। त्यसैले अर्को चाहिँ हामीले रत्न पार्क साइडतिर पनि गाडीहरू राख्ने व्यवस्था गरेका छौँ हैन। तर टाइममा चाहिँ आउनु पर्यो हैन। अब टाइममा तपाईहरू चाहिँ त्यहाँबाट 8 बजे हिँड्ने नै भनिसकेपछि सबै 7:30 बजे चाहिँ पुग्नै पर्ने हुन्छ, जम्मा हुनुपर्ने हुन्छ हैन। लगनखेलमा पनि 7:30 बजे जम्मा हुनुहोला, रत्न पार्कमा पनि 7:30 बजे ठ्याक्क जम्मा भएर त्यहाँबाट 8 बजे निस्किहाल्नु न त ढिला हुन्छ हैन। अनि यहाँ सिद्धिमङ्गल विहारबाट त हामी 7 बजे नै निस्किन्छौँ हैन। त त्यसको लागि चाहिँ अब त्यहाँबाट हामी जाँदाखेरि चाहिँ फर्पिङ जाँदाखेरि अब बिस्तारै अब सरर गयो भने त अलिकति चाँडै नै पुग्छ हैन। तैपनि अलिकति लामो दूरी भएको कारणले गर्दाखेरि चाहिँ अब आधा घन्टा 1 घन्टा त लागिहाल्छ त्यहाँ हैन। बिस्तारै जाँदाखेरि 9 बजेबाट हाम्रो कार्यक्रम सुरु गर्ने भन्ने हाम्रो योजना भएको हुनाले चाहिँ अब गएर तपाईँको 8:30 बजेतिर पुग्दाखेरि तपाईँको जलपान त गर्नै पर्यो हैन। अब चिसो हुन्छ, तातो अलिकति बनाउनु पर्यो, तपाईँको चाहिँ यसो उसो गर्नै हाल्छन् हैन।
त्यसैले जलपान सलपान गरिसकेपछि 9 बजे या 9:15 बजे कति हुन्छ, 5-10 मिनट भनेको यताउता त भइहाल्छ होइन। त्यो हिसाबले हामीले कार्यक्रम गर्नु खोजेको। तपाईँहरूले पनि त्यसको लागि चाहिँ अलिकति साथ सहयोग चाहिँ गर्नुपर्छ। हामी सबै भोलिन्टियर हौँ होइन, हामी सबै चाहिँ सहभागी हौँ, हामी सबै आयोजक पनि हौँ भन्ने कुरालाई हामीले बिर्सनु भएन। त्यसैले हामी आयोजक पनि हामी नै, स्वयंसेवक पनि हामी नै र व्यवस्थापक पनि हामी नै, सबै सहभागी पनि हामी नै भएको कारणले गर्दाखेरि हामीले नै साथ सहयोग दिनुपर्छ होइन। त्यो हिसाबले हामीले चाहिँ सबै गाडी, जलपान, भोजन, त्यसपछि अन्तिममा हामीले एउटा लन्च बक्स पनि अब बेलुका पनि अलिकति यताउता गरिसकेपछि अलिकति थाक्ला होइन, अलिकति के खाउँ होइन, केही पिउँ, चिसो चिसो पनि भएको हुनाले चाहिँ साँझतिर अलिकति लन्च बक्ससहित हामीले चियापानको होइन व्यवस्था गर्ने पनि पर्ने। अनि त्यसपछि गाडीबाटै हामी फर्किने। आफ्नै साधन भएकाहरूले त सिधै उतै पुग्दाखेरि पनि हुन्छ होइन। अब होइन गाडीमै राम्रो व्यवस्थित हुन्छ भने हामी गाडीबाटै जाउँला भन्नेहरू पनि हुन्छन् भने अवश्य पनि त्यो पनि राम्रै हो होइन। र हामीले चाहिँ यो सहभागिताको लागि चाहिँ आर्थिक पक्ष त सबल हुनै पर्ने भएको हुनाले हामीले चाहिँ पर व्यक्तिको रूपमा हामीले रु 1500 1500 चाहिँ उठाएका छौँ है। त्यसैले चाहिँ नामहरू चाहिँ टिपाउनु होला। अनि हामी कस्तो छ भन्दाखेरि हाम्रो दक्षिणकाली रिसोर्टमा पनि हामीले व्यक्तिहरूको सङ्ख्यालाई तोक्नुपर्ने भएको हुनाले तपाईँहरूले नाम पठाउनु हुँदाखेरि चाहिँ कन्फर्म नै गर्नुहोला है। फेरि अब समय बाँकी छ, अहिले चाहिँ भयो, पछि चाहिँ अब पहिलाको ध्यान त्यो दिवसमा पनि नाम टिपाउनेहरू पनि कतिजना चाहिँ आउनु भएन, बरु नाम नटिपाएकाहरूको पनि उपस्थिति भयो त्यहाँ होइन। त्यो राम्रै कुरा हो, त्यहाँ आएर पनि टिपाउनु भयो होइन, बरु त्यो पनि ठिकै भयो, राम्रै भयो। त्यसैले त कन्फर्म चाहिँ हुनुपर्छ भन्ने अर्थ हो है त उपासक उपासिका। किनभने कन्फर्म भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ क्या, कन्फर्म भएन भने के हो के हो जस्तो हुन्छ नि त। त्यसैले चाहिँ कन्फर्म गर्नको निमित्त तपाईँले अनलाइन पे गर्दाखेरि पनि हुन्छ होइन, उतै बेला चाहिँ गर्छु भन्दा पनि हुन्छ, तर चाहिँ नामहरू पठाउनु भएको चाहिँ कन्फर्म चाहिँ गर्नुहोस् है। त्यहाँ चाहिँ हामीले यति फलाना उता फलाना ढिस्का भनेर चाहिँ त्यो सङ्ख्याहरू तोकिसकेपछि फेरि इन्फर्म बिना नै आउनु भएन भने त नाम टिपाइसकेका व्यक्तिहरू चाहिँ कन्फर्म गर्नुहोला। धेरैले नाम टिपाइसक्नु भयो भन्दैलाई त नयाँ नयाँ उपासक उपासिकाहरू पनि थुप्रै आइसक्नु भएको छ। त्यसैले चाहिँ फटाफट नाम चाहिँ आइरहेको छ होइन, धेरै धेरै साधुवाद छ। अनि तपाईँहरूले चाहिँ त्यो मैले अनलाइन पे गर्दाखेरि पनि हुन्छ, भन्दैलाई तपाईँहरूको चाहिन्छ भने त्यो भन्दैकै तपाईँको एकाउन्टमा पठाए पनि हुन्छ र ई सेवामा पनि तपाईँले पठाउन सक्नुहुन्छ। कन्फर्मेसनको लागि चाहिँ त्यति चाहिँ गरिदिनु होला है उपासक उपासिकाहरू। त्यसो भयो भने चाहिँ भन्तेहरूलाई हामीलाई नै हो, हामी भन्तेहरूलाई भन्दाखेरि हामी सबैको कार्यक्रम हो। त्यसैले चाहिँ हामी आयोजक होइन भन्ने जस्तो कुरा चाहिँ नराख्नुहोस् मनमा। सबै आयोजक, सबै सहभागी होइन, हामी सबै सहभागिता पनि हो, आयोजक पनि हो र भोलिन्टियर स्वयंसेवक पनि हामी आफै हो। हामीले अरू त्यस्तो स्वयंसेवक राख्ने यस्तो उस्तो आयोजकहरू भनेर हाम्रो त्रिबोधि सदस्यहरू सबै हामी ध्यान केन्द्रको सब ध्यान केन्द्रबाट आयोजना गरेको, हामी सबै ध्यान केन्द्रको सदस्य अनि हामी सबै आयोजक भइहाल्यो होइन। त्यसरी भयो भने चाहिँ अनि रमाइलो हुन्छ क्या है त उपासक उपासिका। त्यति चाहिँ अब नाम टिपाउनु भएकाहरूले अनलाइन पे गर्दाखेरि पनि हुन्छ, भन्तेको एकाउन्टमा ई सेवामा भए पनि तपाईँहरूले पे गर्नुहोला होइन। अनि गाडीको व्यवस्था पनि गर्नुपर्ने भएको त्यहाँ समय नजिकै आइरहेको हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ जानकारी गराएको हो है त उपासक उपासिकाहरू। अनि फेसबुकमा पनि जुन पोस्टहरू गरेको छु त्यसमा पनि जानकारी चाहिँ छ, थप जानकारी चाहिन्छ भने भन्तेलाई सम्पर्क गरेर पनि हुन्छ। अरू हाम्रा चाहिँ त्रिबोधि सदस्यहरूसँग पनि सम्पर्क गरेर त्यसको बारेमा बुझ्दाखेरि पनि अवश्य पनि हुन्छ है त उपासक उपासिकाहरू। त्यसैले चाहिँ अब जसरी हामीले चाहिँ मिल्छ त्यसरी नै मिलाएर अब कार्यक्रमहरू चाहिँ ध्यान दिवसमै हामी चाहिँ गरौँला भन्ने सोच राखेर हामी अगाडि बढिसकेका छौँ है। सबैको साथ सहयोग पाउने आशा एवं विश्वास पनि लिन चाहन्छु है। र नामहरू अहिले तपाईँहरू पनि आउनुहुनेहरूले नामहरू चाहिँ टिपाइहाल्नु होला है। कतिजना कस्तो छ, कहाँबाट आउने होइन, रत्न पार्कबाट आउनेहरू पनि हुन्छन् होइन, सिधा आए पनि हुन्छ। केही गरी तपाईँहरूलाई समय दिएको समयमा गाडीहरू पाएन भने तपाईँ गाडीले चाहिँ कुरिराख्दैनन् तपाईँको होइन, एक दुईजनालाई भनेर गाडीले कुरिराख्दैनन्। अहिले नै तपाईँहरूलाई सूचना हो। अब गाडीले यदि ऊ भएन भने तपाईँहरू सिधा तपाईँको रत्न पार्कबाट पनि चाहिँ दक्षिणकाली जाने गाडीबाट चढेर तपाईँको डोल्लुमा झरेर एकछिन हिँडेर बिहार हाम्रो ध्यान केन्द्र पुगिहाल्छ। लौनखेलबाट पनि तपाईँको गाडी छुटेका उपासक उपासिकाहरू छन्। अब एक दुईजनाको कारणले त धेरै उपासक उपासिकालाई दुःख दिनु भएन होइन, त्यही भएर गाडी चाहिँ गुड्छ समयमै। अनि त्यसपछि तपाईँको चाहिँ के गरी छुट्यो भने लवनखेलमा पनि तपाईँको दक्षिणकालीको गाडी छ, त्यहाँबाट चढेर फेरि तपाईँको चाहिँ अब दिनभरिको कार्यक्रममा त जुन बेला आए पनि भइहाल्यो, जलपान खान नपाए पनि भोजन त खान आउनु पऱ्यो नि त होइन र। त्यसरी पनि मिलाउन सकिन्छ। यो चाहिँ नहोस्, त्यस्तो चाहिँ नहोस्, तर चाहिँ विकल्पको रूपमा तपाईँहरूले दिएको कुराहरू भयो। त्यसरी पनि अब कहिलेकाहीँ हुनसक्छ, कसैको चाहिँ अब समयमै पुग्ने भन्ने योजना हुँदा हुँदै पनि कहिलेकाहीँ थाकन ठुकुन टाकन टुकुन परिरहेको हुन्छ नि त जिन्दगीमा होइन, त्यो हिसाबले चाहिँ अब ढिला हुन्छ। अब एकजनाको कारणले सबैलाई दुःख चाहिँ नदिउँ होइन, समयमै गाडी गुडाउँ होइन, तर चाहिँ अब आफ्नो त्यो परिस्थिति भएको हुनाले त्यही परिस्थिति अनुसार चाहिँ मिलाउँदाखेरि पनि राम्रो हुन्छ भन्ने अर्थ हो है। हामी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि हेर्छौँ कति निर्माण भइरहेको छ। निर्माण त भइरहेकै छ, अहिले पनि तपाईँको भइरहेकै छ। भन्तेहरूको त अब अलिकति त्यहाँ कस्तो के भइरहेको छ एकदम उ गरिरहेको छु है। सकेसम्म चाहिँ अब 5 गतेसम्मको लागि धेरै व्यवस्थित, जति सक्छ धेरै धेरैभन्दा धेरै व्यवस्थित गर्ने योजनामा नै छौँ हामी चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी दक्षिणकाली रिसोर्टमा भोजन भइहाल्यो, त्यहाँको पानी टोयलेटदेखि ठाउँ साउँ होइन, अब खाना बनाउनु पनि परेन, हामी कार्यक्रम गरिराखेर खाना बनाउँदाखेरि पनि अप्ठ्यारो हुन्छ भनेर। अनि त्यसरी चाहिँ अनि त्यहाँबाट चाहिँ हामी पद्मसम्भव गुरु रिम्पोछेको अब त्यो बिहार पनि भ्रमण गर्छौँ। अनि त्यहाँ नजिकैको हाम्रो चाहिँ इमेजन गुम्बा, नजिकैको हाम्रो ठुलो गुम्बा छ, त्यहाँ पनि हामी भित्र गएर एउटा चाहिँ ध्यान गर्छौँ होइन, त्यहाँ पनि कार्यक्रम छ। त्यसपछि समय छ भने तपाईँको चाहिँ यो पद्मसम्भवको चाहिँ ध्यान स्थल होइन, ज्ञान प्राप्त गुफा, अब कसैले शेषनारायण भन्छ, कसैले कामधेनु भन्छ, तर वास्तवमा त्यो पद्मसम्भव गुफा हो, त्यहाँ पनि हामी जान सकिन्छ। अब अन्यत्र तपाईँको चाहिँ असुर केभमा जाने हो भने त अलिकति धेरै हिँड्नुपर्छ होइन, असुर केभमा त्यो पनि धेरै राम्रो ठाउँ हो। त्यहाँ पनि चाहिँ धेरै घुम्ने ठाउँ छ नि त तपाईँको फर्पिङमा त। असुर केभ अलिकति माथि पर्छ, अलिकति चढ्नुपर्छ, खुट्किलाहरू धेरै चढेर ठाडो खुट्किला चढेर गएपछि त्यहाँ असुर केभ, त्यहाँ पनि असुर केभमा त धेरै सजिलैसँग ध्यान बस्नु मिल्छ। त्यहाँ चाहिँ त्यहाँ गुम्बै छ हाम्रै चाहिँ यो छोकिनीमा रिम्पोछे होइन, हाम्रो गुरुवर भन्नेको मित्र, उहाँकै गुम्बा छ। पहिला पहिला त हामी बिहारबाट, ठसी बिहारबाट पहिला लगेर त्यहीँ कार्यक्रम पनि गरिसक्यौँ हामीले होइन। त्यसरी समयअनुसार हेरौँ। आजकल चाहिँ अलिकति यो जाडो महिना भएको हुनाले अलिकति समय चाहिँ छोटै छ, त्यो हिसाबले मिलाएर गरौँ ला है त। आजको लागि यति नै। पुण्यानुम गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिवन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्त भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता र मनुष्यहरूमा, सकल प्राणीहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।